कुराको खेती होइन, खेतीको कुरा गरौँ। आदरणीय दर्शकवृन्द नमस्कार। एग्रो मुक्तिमा तपाईलाई हार्दिक स्वागत छ। म मुक्तिनाथ उप्रेती। यो दृश्य तपाईँ जुन देखिरहनु भएको छ मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 को दृश्य हो। लगातारको पानी अनि पानीसँगैको बाढिले गर्दाखेरि अकबरे खुर्सानीमा ठुलो क्षति पुगेको छ। त्यसो त अन्य तरकारी बालीमा पनि क्षति पुगेको छ, जहाँ बढी जिमा लागेको छ, जहाँ बाढी पसेको छ र निरन्तरको झरीले गर्दाखेरि अकबरे खुर्सानी यसरी सखाप भएको छ। तपाईँ देख्न सक्नुहुन्छ पुरै जमिन खाली भएको अवस्था छ, मात्रै बोट पनि मरेको अवस्थामा छ र कृषकहरुको करोडौंको क्षति भएको छ मकवानपुर जिल्लाको थाहा नगरपालिकामा। र यसरी चाहिँ निरन्तरको झरीले गर्दा कृषकहरूको चाहिँ आम्दानीको बाटो बन्द भएको अवस्था छ। यदि यही ठाउँमा धान मकै मात्रै खेती गरेको भए पनि आम्दानी हुन्थ्यो, अकबरे खुर्सानी बराबर नभए पनि ठुलो क्षति पक्कै बेहोर्नु पर्दैन थियो। त्यही भएर निरन्तरको वर्षाले गर्दा पनि कृषिमा ठुलो क्षति पुग्छ। कहिले निरन्तरको झरी, कहिले लामो खडेरी, विभिन्न समस्याले गर्दाखेरि चाहिँ खेतीबाली बिग्रिन्छ। तैपनि कृषकहरूलाई यसरी हुने क्षतिमा हेर्ने निकाय कुनै पनि छैन। यो भने दुःखको पीडाको विषय हो। र यतिखेर अकबरे खुर्सानी खेती जसको बिग्रिएको अवस्था छ, बाढीले पानीको जुन मात्रा बढी भएर र भाइरसले पनि अकबरे खुर्सानीमा ठुलो क्षति पुगेको छ। कतिपयको नियन्त्रण भएको छ भाइरस भने कतिपयको नियन्त्रण भएकै छैन। र यसरी क्षति भइराख्दाखेरि चाहिँ यसपालि चाहिँ धेरैको बिग्रिएको कारणले गर्दा चाहिँ अकबरे खुर्सानीको भाउ बढ्ने लगभग निश्चित छ भनेर चाहिँ कृषकहरूले अनुमान गरिरहनु भएको छ। यसरी बाली क्षति हुनु निकै नै दुःखको कुरा हो। 6 महिना लगाएर गरेको दुःख क्षणभरमै बिग्रिएको अवस्था छ।